जनताको, नगरवासीहरूको घाँस बास कपडा र रोजगारीको बन्दोबस्त हो र नगरवासी र जनप्रतिनिधिहरूले नगरपालिकाको घोषणापत्रलाई कार्यान्वयन गर्न यो परिसरमा एकपटक फेरि अध्ययन गर्ने हो घोषणापत्रलाई र यसको कार्यान्वयन मुख्य कुरा हो। सरकारलाई पनि यही आलोचना भइरहेको छ, घोषणापत्र चुनावमा देखाउने तर काम नगर्ने। त्यसकारण हामीले एक एक गरेर घोषणापत्र कार्यान्वयन गरेर देखाउनु जरुरी छ। र उदाहरणको लागि अब प्रतिनिधि सभाका सदस्यहरू निर्वाचन क्षेत्रबाट निर्वाचित हुन्छ। चुनावमा त हरेक निर्वाचन क्षेत्रलाई सांसदहरूले स्वर्ग जस्तै बनाउने आश्वासन दिएका थिए। चुनावपछि अहिले हामीले तथ्याङ्क बुझ्यौँ, 275 जना प्रतिनिधि सभा सदस्यमा अब कति 70-80 जनाको मात्र काठमाडौँमा घर बनाउन बाँकी रहेछ, सबैको घर काठमाडौँमा। निर्वाचन क्षेत्र चुनावको लागि र बसोबास चाहिँ काठमाडौँमा। त्यस्तै मुख्यमन्त्री र प्रदेश प्रमुखहरूको पनि बसोबास चाहिँ झम्सिखेलमा रहेछ, दरबार दरबार बन्यो। हामीले भन्यौँ मुख्यमन्त्री र प्रदेश प्रमुखहरू त आफ्नो प्रदेशमा बस्ने हो, भोलि सबै गाउँपालिका र नगरपालिकाका प्रतिनिधिहरू पनि काठमाडौँमै आएर बस्ने भयो भने गाउँपालिका नगरपालिका के गाउँ गाउँमा सिंहदरबार, सिंहदरबार त यही काठमाडौँमै मात्र हुने हो, यो मिलेन भनेर हामीले सरकारलाई आलोचना गरिराखेका छौँ। र मुख्य कुरा हामीले कृषिलाई नै जोड दिनुपर्छ। सबैले खानुपर्ने 3-4 छाक दिनको कृषि, अहिले खाद्यान्न तरकारी सबै हामी भारतबाट आयात गर्छौँ। पहिला भारत निर्यात हुन्थ्यो हाम्रो खाद्यान्न, अहिले भारतबाट आयात हुन्छ। त्यसैले कृषिलाई नै जोड दिनुपर्छ। अब कृषिमा पशुपालन पनि आउने रहेछ। आजैको एउटा समाचार छ, 351वटा ह्याचरीमध्ये चल्ला उत्पादन गर्ने उद्योगमध्ये 271 बन्द भयो भनेर। भारतको चल्ला नेपालभित्र पस्ने खुल्ला सीमा भएको कारण, खुल्ला सीमाले धेरै अप्ठ्यारो छ। दुईटा देश भएपछि खुल्ला सीमा हुन नहुने हो। अब सुगौली सन्धिपछि 1816 को सुगौली सन्धिपछि नेपालको यो सीमा खुल्ला भयो भारतलाई। त्यसपछि 1950 सन् 1950मा नेपाल भारत सन्धि भयो। त्यो सन्धिमा नेपाल भारत सीमा खुल्ला राख्ने र नेपाललाई चाहिने सबै सामान भारतसँग मात्र किन्नुपर्ने, भारतमा नभए भारतले नेपाललाई अरू देशसँग किनेर दिने, जस्तो रासायनिक मल पनि त्यही हो। हामीले कृषि मन्त्रीसँग सोध्यौँ, हरेक वर्ष मलको अभाव हुन्छ किन मन्त्रीज्यू भनेर सोद्धाखेरि भारतलाई आफ्नो मल कारखानाको मल, रासायनिक मल भारतलाई पुग्दैन, नेपाललाई दिन नसक्ने कुरो आएको छ। अब नेपाललाई मल चाहिने भए भारतले कुनै देशसँग किनेर त्यसमा नाफा जोडेर दिने भनेर भारतले भनेको छ, के गर्ने भनेर मन्त्री आफैले बताए। भनेपछि हामीलाई चाहिने सामान हामीले भारत बाहेक अरू देशसँग किन्न पनि नपाउने। अब खुल्ला सीमा बन्द भयो भने यो समस्या समाधान हुन्छ। हाम्रो पारवान अधिकार छ। संसारका धेरै देशहरू नेपाल जस्तै समुद्रको बाटो नभएका, अरू सडक बाटो नभएकाहरूले पारवान अधिकार पाएकै छ। अब यो विषय हामीले बारम्बार उठाएका छौँ संसदमा, तर सरकारमा पुगेका पार्टीका सांसदहरूले पनि हिजो अस्ति पनि बोले नेपाल भारत खुल्ला सीमा बन्द हुनुपर्छ भने। सरकारमा जानेहरूले बोल्ने होइन, सरकारले त गरेर देखाउने हो। जनतालाई यसो पत्याउनको निम्ति हामीले पनि बोलेका छौँ भनेर गर्न नपर्ने, बोले पुग्ने। खास सरकारले भनेको गरेर देखाउने हो, जनताले बोल्ने हो, जनताले माग्ने हो, यो भएन त्यो भएन भनेर जनताको त्यो अधिकार पनि हो। सरकारसँग गुनासो गर्ने जनताको अधिकार हो, सरकारले जनताको गुनासोलाई सम्बोधन गर्नुपर्ने हो। र त्यस्तै बर्दियामा केही युवाहरू हिजो अस्ति पनि भारतीय सुरक्षाकर्मीले लिएर गएको रहेछ र केही युवाहरू 72 सालमा एकजना युवालाई भारतको सुरक्षाकर्मीले लिएर गएको अहिलेसम्म बेपत्ता हो। भनेपछि उनीहरूको सुरक्षाकर्मी पनि यता आउन पाउने, आएर नेपालीलाई समातेर लाने, बेपत्ता पार्ने। अब भूमि अतिक्रमण त छँदैछ। नेपालको सीमा 71-72 ठाउँमा 60,000 हेक्टरभन्दा बढी भूमि अतिक्रमण छ। इलामको पशुपति नगरदेखि सप्तरीको तिलाठी र लालापट्टि भन्ने ठाउँदेखि अब दक्षिण सिमाना हुँदै हामी तल पश्चिमतिर गयौँ भने सबैतिर सीमा अतिक्रमण छ। दार्चुलाको लिम्पियाधुरासम्म हाम्रो भूमि अहिले भारतको कब्जामा छ। नेपालको नक्सामा लिम्पियाधुरा समावेश भयो, तर त्यो भूमि नेपालमा नेपालीले उपयोग गर्न पाएको छैन। अब हिजो प्रधानमन्त्रीले के भन्नुभयो? प्रधानमन्त्रीको निर्देशन मन्त्रीले मानेन। मैले त 3-3 करोडको मात्र बजेट राख्नु मन्त्रालय अन्तर्गत, अहिले 1-2 लाखको पनि राखियो। प्रधानमन्त्रीको निर्देशनै मन्त्रीले पालना गर्दैन भनेर संसदमै बोल्नु। अब यसको अर्थ यो सरकार कति भरपर्दो हुन्छ जनताको लागि। प्रधानमन्त्रीको निर्देशन मन्त्रीले नमान्ने अनि मन्त्रीको निर्देशन सचिव र अरू कर्मचारीले किन मान्छ? यो स्थिति छ। यो स्थिति भनेको कि प्रधानमन्त्रीले आफ्नो निर्देशन नमान्ने मन्त्रीहरूलाई बर्खास्त गर्नु पर्यो कि प्रधानमन्त्री आफैले राजीनामा दिनु पर्यो। यो दुईटा बाहेक त विकल्पै छैन। प्रधानमन्त्रीले गुनासो गरेर हिँड्ने होइन, प्रधानमन्त्री त कार्यकारी प्रमुख हो नि। तर हाम्रो देशमा अहिले यो स्थिति छ। अब सहकारीको विषय पनि धेरै कुरा उठ्यो। सिद्धान्त अनुसार सहकारीलाई सञ्चालन गराउने, अहिले देशभरिका यो समुदायमा आधारित नभएका सहकारीहरूको बचत रकम ठगी बढिरहेको छ। अब अनेक आयोगहरूको कुरा उठिरहेको छ, बनिरहेको छ, धेरै आयोग बनिसकेको रहेछ। आयोग पनि जनतालाई थामथुम गर्ने, पीडितलाई थामथुम गर्ने त्यो स्थितिमा छ नेपालमा धेरै आयोग। अब 46 सालपछि मल्लिक आयोग गठन भयो, कसैलाई कारवाही नै भएन। त्यसकारण आयोग भनेकै सिंहदरबारमा बस्नेहरूले आफ्नो कुर्सी आफैले कब्जा गरिराख्ने, जनतालाई थामथुम गर्ने, त्यो अहिले हामीले देखिरहेको यो स्थिति छ। र त्यसकारण हाम्रो भक्तपुर नगरपालिकामा सहकारी नगरपालिकामा दर्ता नभएको सहकारीलाई सञ्चालन गर्न दिनु भएन र अनुगमन चाहिँ हुनु जरुरी छ। र साथसाथै अब विद्युतको विषय हामीले नेपाललाई नै पुगेको छैन, बिजुली बेच्ने कुरा आएको छ। अब गएको जेठमा प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमणमा जाँदा फुकोट कर्णाली भन्ने यो कालीकोट निरोको कर्णालीको नदीको भाग भारतलाई दिएर आएको। त्यसपछि यो बाँके र बर्दिया बिचको कर्णाली नदी छ, तपाईँहरूलाई सम्झना होला। त्यो कर्णाली पुलको उत्तरतिर 5-6 किलोमिटर उत्तर त्यहाँ चाहिँ कर्णाली चिसापानी भन्ने जलविद्युत आयोजना 10,800 मेगावाट बिजुली उत्पादन हुने, त्यो पनि अहिले भारतसँग त्यस बेला छलफल भयो, अहिले भारतलाई नै दिने तयारी छ। अब कोशी, गण्डक, महाकाली, माथिल्लो कर्णाली, पश्चिम सेती, मुगु 1, मुगु कर्णाली, त्यसपछि तिला 1, तिला 2, कर्णालीकै 8-10वटा जलविद्युत परियोजना, विद्युत परियोजना भारतलाई दिएको अवस्था छ। र अरू अरुणदेखि अब यो माथिल्लो तामाकोशी पनि भारतलाई दिने तयारी छ। यो पानी बिजुली मात्र होइन, पानी अहिले दिल्लीमा पानीको सङ्कट छ, खानेपानी। नेपालमा पनि ठाउँ ठाउँमा खानेपानीको सङ्कट छ, भक्तपुरमा पनि हामीले भोगिरहेकै छौँ। अब यो मेलम्ची भरपर्दो छैन भनेर 25 वर्ष अगाडि नै हामीले भनेको, वर्ल्ड ब्याङ्क र एडिबीको उपस्थितिमा 25 वर्ष अगाडि बैठक हुँदा हामीले यो त्यति धेरै टाढाबाट पानी ल्याउनुभन्दा देशको सन्तुलित विकास गर्ने। अब एउटा बस्ती भइसकेपछि त्यसको वरिपरि कृषि हुनु पर्यो, त्यसपछि हरियाली हुनु पर्यो, मनोरञ्जन पार्क, अनि फोहोर ढल प्रशोधन गर्ने बन्दोबस्त हुनु पर्यो, फोहोर मैला थान्को लगाउने बन्दोबस्त हुनु पर्यो। सहर भनेको अनि सहर हुन्छ, बस्ती भनेको त्यसपछि व्यवस्थित हुन्छ। अहिले हाम्रो देशमा सहर र बस्तीको विकास भयो। अब काठमाडौँ उपत्यकाकै 18वटा नदीमा ढल मिसिएको छ, फोहोर ढल। काठमाडौँ उपत्यकामा 18वटा नदी रहेछ, 18वटा नदी फोहोर छ, सबै मृत अवस्थामा छ। 35-30 वर्ष अगाडि यहाँ भक्तपुरमा भक्तपुर विकास परियोजना सुरु भयो। त्यस बेला जर्मनहरू पनि आएका थिए। जर्मनहरूले 30 वर्ष अगाडि भनेका थिए, हाम्रो हनुमन्ते खोला देखेपछि यहाँको पानी त कस्तो सफा भनेर भनेका थिए। अनि तपाईँहरूको के छ भन्दाखेरि हाम्रो नदी नाला त मरेको अवस्थामा छ, छुनै हुँदैन भनेर भन्नुभएको थियो। आज 30 वर्षपछि त्यही अवस्था आयो। काठमाडौँ उपत्यकाको सबै नदी नाला मरेको अवस्था। मरेको अवस्था भनेको त्यहाँ माछा लगायत पानीमा रहने जीवजन्तु अहिले बाँच्न सक्दैन। आज 30 वर्षपछि हामीले त्यही अवस्था पायौँ। अब यसलाई विकास भने कि विनाश भने? विकास त राम्रो हुनुपर्ने हो। यो सरकारमा गएकाहरूसँग यो के दूरदृष्टि नहुँदाखेरि यो स्थिति आएको हो। अब मान्छेलाई के विदेश पठाएको छ? पलायन होइन, सरकारले पठाएको हो, युवाले जान खोज्या होइन नि। यहीँ काम देऊ, यहीँ पढाइदेऊ भनेर त मागिरहेकै हो नि। अब यहाँ काम पनि छैन, शिक्षा पनि छैन। अनि त्यसपछि विदेश पठाउनलाई दिनको 60,000 पासपोर्ट अहिले वितरण भइरहेको छ। अहिले हामी अन्तर्राष्ट्रिय विमानस्थलमा गयौँ भने भिड, अब दिन अब छोराछोरी गएपछि आमा बाबा जानुपर्ने स्थिति आयो, धेरैको त्यो अवस्था छ। त्यसकारण हाम्रै देश, हामीले सरकारलाई दुईटा काम गर्नु हुँदैन। एउटा युवालाई विदेश पठाउनु हुन्न, दोस्रो भएको हाम्रो स्रोत साधन विदेशीलाई दिनुहुन्न, जस्तो जल, जङ्गल, जमिन र यो खानी। अब चुरे दोहनको कुरा छ, चुरेको ढुङ्गा गिटी बालुवा लगेर भारतले सिमानामै 1400 किलोमिटरको सडक जस्तो बाँध बनायो, सबै चुरेको गिटी ढुङ्गा अहिले पनि दोहन भइरहेको छ, तर सरकार बोल्दैन। किन नबोलेको भन्दाखेरि उसैले राखेको प्रधानमन्त्री, उसैले राखेको मन्त्री कहाँ बोल्न सक्छ? प्रश्न यो छ। संसदमा अनौपचारिक रूपमा सबैलाई थाहा छ, सबैले कुराकानी गर्छ, यस्तै हो, त्यहाँ उठिरहेको छ चुरे दोहनको, तर सरकारले रोक्न सकेन। अब प्रधानमन्त्री उताको प्रदेशको मुख्यमन्त्री जस्तो भइसक्यो, नेपालको प्रधानमन्त्री भारतको मुख्यमन्त्री जस्तो। अब शपथ ग्रहणमा किन गएको भनेर प्रश्न उठ्यो यो प्रचण्डलाई, प्रधानमन्त्रीलाई। अनि उसले हिजो के जवाफ दिए, म मात्र गएको हो र सुशील कोइराला सन् 2014मा गएको हो, 2019मा ओली गएको हो, मलाई पनि बोलाएपछि जानै पर्छ भनेपछि उताको उपग्रह जस्तो हो। उपग्रह भनेको ग्रहको वरिपरि घुम्छ, भारतको वरिपरि घुम्नु पर्छ हाम्रा सरकारहरू। अब यस्तो सरकारले देशलाई कसरी विकास गर्छ? भारतमा राम्रो सरकार नआएसम्म, जनताको सरकार नआएसम्म भारतले नेपालको विकास गर्नै दिँदैन। उसले सबै यहाँ नियन्त्रणमा राखेको छ। अघि उल्लेख गरेँ, सरकारलाई कब्जामा राखेको छ, यहाँको प्राकृतिक स्रोत साधन कब्जामा। अब कर्मचारी पनि भारतमा तालिम पठाउनु हुँदैन, उता तालिम पठाएपछि उताबाट हप्काउँछ। जस्तो एमसिसीमा त्यही भयो, अमेरिकाको 50 अर्ब रुपियाँ लिनलाई 10 वर्षको समय, 5 वर्षमा 50 अर्ब, 10-10 अर्ब आउने एक वर्षमा। त्यो चाहिँ भारतको लागि अमेरिकाले गराएको। भारतले गुनासो गर्यो होला अमेरिकालाई, खोइ तिमीले नेपाललाई केही भनिदिएन, तिम्रो चाहिँ यहाँ सैनिक शिविर राखेको, अमेरिकाको सैनिक शिविर भारतमा छ के विशाखापट्टनम भन्ने ठाउँमा, तिम्रो सेना राख्दा पनि मलाई केही गर्दैन भनेपछि ल अब त्यसो भए नेपाललाई एमसिसी भनेर हामी लगाइदिउँला, अनि बुटौलदेखि गोरखपुरसम्म बिजुली लाइन जोड्ने, अनि नेपालको बिजुली तिमीले लिनु भनेपछि अब हाम्रो सरकारमा बसेका प्रधानमन्त्री मन्त्रीहरू पार्टीका सरकारी पार्टी, सरकारमा जाने पार्टीलाई हामीले सरकारी पार्टी भन्नुपर्छ, जनताको पार्टी होइन, देशको पार्टी होइन, शासक पार्टी। शासक पार्टीका 3 नेतालाई अमेरिकी मन्त्री आएर यहाँ भेट्यो अनि उता फर्केपछि फोन गर्यो, अब एमसिसी पास गर्ने कि के गर्ने भनेपछि यिनीहरू तिनटैले हामीलाई पनि बोलाएको थियो, अब फोन आयो, धम्कायो, अब हामीलाई गाह्रो छ। त्यस बेलाको सभामुख अग्नि सापकोटा म कुर्सी छोड्छु एमसिसी पास गर्दिनँ भन्ने मान्छे लत्रक्कै गल्यो, पास गरिदियो प्रस्तावमा एमसिसी। त्यसकारण हतियारको अगाडि आफ्नो देशलाई झुक्न बाध्य पार्ने नेताहरू, प्रधानमन्त्रीहरू यो देशमा रहेसम्म हामी सार्वभौम पनि हुँदैन, हाम्रो युवाले यहाँ काम पनि पाउँदैन, हाम्रो प्राकृतिक स्रोत साधनको उपयोग पनि हामी गर्न सक्दैनौँ। त्यसकारण नेपालको लागि अब खुला सीमा भएको भारतमा त्यहाँ राम्रो सरकार नआएसम्म, त्यहाँ प्रतिक्रियावादी सरकार भएसम्म, नेपाललाई शोषण गर्ने, यहाँको स्रोत साधन लिएर कब्जा गर्ने त्यस्ता सरकार भएसम्म हाम्रो देश विकास हुने अवस्था छैन। त्यसकारण भारतका कामदार जनता हामी नेपालका कामदार जनताको साथी नै हो। त्यहाँको सरकार अहिले त फाँसीवादी सरकारको रूपमा छ। मोदी हिन्दू अतिवादी भनेर सबैले विरोध गर्दैछन्, त्यहाँको जनजातिहरूलाई दमन गरेको अवस्था छ। त्यसकारण हाम्रो यो अहिलेको यो अन्तर्राष्ट्रिय स्थिति, यो छिमेकी देशको स्थितिबारे पनि हामीले बुझ्नु आवश्यक छ। अब प्रधानमन्त्रीले म मात्र गएको हो र भनेर हिजो स्पष्ट जवाफ दिनुभयो। सबै प्रधानमन्त्री गएकै हो, सबै गएको भए एउटै पार्टी बनाउनु न, हामीले त्यो पनि भन्यौँ। एउटै काम गर्नेहरू तिन चारवटा पार्टी किन? काम चाहिँ एउटै गर्ने, फरक केही छैन। आर्थिक विषय र विदेश मामिलाको विषय एउटै भएका पार्टीहरूको अलग अस्तित्वको जरुरी छैन। पार्टी फरक भनेको उसको आर्थिक विषय फरक हुन्छ र उसको विदेश मामिला फरक हुन्छ, विदेशीको फोनमा काम गर्दैन। अब समाजवाद उन्मुख भनेर लेखिएको छ संविधानमा, अनि फेरि अर्को एक ठाउँमा सरकारी, सहकारी, निजी अर्थतन्त्रको मेरुदण्ड भन्ने छ। अनि सरकारीको काम के हो भन्दाखेरि सरकारले जनताको जग्गा अधिग्रहण गर्ने, अनि त्यहाँ बाटोघाटो भवन बनाइदिने, अनि विदेशी पुँजीलाई उद्योग खोल्ने रे, सरकारी काम यही हो। यस्तो पनि हुन्छ। सरकारले त हस्तक्षेपकारी भूमिका खेल्नुपर्ने हो नि, निर्वाह गर्नुपर्ने हो। विदेशी पुँजीले त देश उपनिवेश बन्छ। हामीलाई थाहा छ नि, भारत इस्ट इन्डिया कम्पनी भनेर व्यापार गर्न आएको कम्पनीले, बेलायतको कम्पनीले भारतलाई 210 वर्ष उपनिवेश बनायो। कति मान्छेले आन्दोलन गर्नु पर्यो, 210 वर्ष आन्दोलन गर्दा बल्ल मुक्त भएको भारत। आज त्यही भारतले दक्षिण एसियाका सबै देशलाई त्यही बेलायती उपनिवेशवादको नीति लिएर दक्षिण एसियाका सबै देशलाई उसले कब्जा गर्ने काम गरिरहेको छ। यसकारण हामीले यो बिजुलीको विषय पनि यो भारतलाई दिनुहुन्न। अब युक्रेनको बारे पनि त्यही हो। शेरबहादुर देउवा प्रधानमन्त्री युक्रेनको पक्षमा किन मत दिनुभयो? अमेरिकाले हतियार दिएको युक्रेनलाई, रुस विरुद्ध लडाएको हो भनेर हामीले भन्दाखेरि अमेरिकाको मन्त्रीले फोन गर्यो, युएनमा मतदान हुँदाखेरि युक्रेनको पक्षमा दिनु भनेपछि दिनै पर्यो। यस्तो स्थिति आयो। विदेशीले फोन गरेपछि हाम्रो परराष्ट्र मामिला तय हुन्छ। हाम्रो स्वतन्त्र र सार्वभौम परराष्ट्र मामिला अहिले छैन देशमा। त्यसकारण सरकारमा गएका नेताहरू ठिक छैन। अब कर्मचारीलाई पनि उनीहरूलाई नै तह लगाउने भयो त्यस्तै नेताहरूले। अब हामीले तालिम चाहिँ यो भारतसँग लिनु पर्दैन, सेना प्रहरी कर्मचारीको। अहिलेको जमानामा त हामी आफै धेरै अध्ययन गरेर बुझ्यौँ त। अब उहाँ नै 35 वर्ष प्रशासनमा उहाँ त एक हिसाबले दुई चारवटा विषयको PhD बराबर हो, सबै थाहा छ नि। जनताको यो समस्या आएपछि यो हो, यसलाई यसरी समाधान गर्ने हामीलाई नै थाहा छ नि। अब त्यहाँ भारतमा किन तालिम पठाउनु पर्छ? हरेक कर्मचारीलाई पठाउने रहेछ, अब घुम्ने ढङ्गले पनि जाने रहेछ, पछि उसले दबाब दिने भयो। त्यसकारण अब हामीलाई त मित लाएर पनि विदेशीले दुःख दिएको हो नि। यो नालापानीमा पनि पानी थुनिदियो अङ्ग्रेजले, त्यहाँको मित लाएर मान्छेलाई चिनजान गरेपछि अनि नेपालीले खाने पानी रोकिदिएपछि हामी युद्धमा हार्यौँ। त्यसपछि सुगौली सन्धिमा दुईजना मान्छे यहाँबाट गएको रहेछ, यो के चन्द्रशेखर उपाध्याय र गजराज मिश्र। अब दुवैलाई भारतले के भनेछ त्यस बेलै अङ्ग्रेजहरूले, तिमीहरूलाई यहाँ भारतमा जग्गा दिन्छु, ल यो नेपाल चाहिँ सानो हुन्छ, सही गर भनेपछि हुन्छ भनेर सही गरिदियो। उनीहरूले त्यहाँ जग्गा पाए। यसरी देश काट त धेरै अगाडिदेखि भइरहेको हो। अब महाकालीदेखि अहिले कर्णाली, पश्चिम सेती सबैमा भइरहेको छ। अब ड्राफ्ट गर्ने त कर्मचारी नै हो। त्यसकारण कर्मचारीहरूले पनि देशको लागि यो कारणले देश घाट हो, हामी गर्दैनौँ, जागिर खाँदैनौँ, के गर्न सक्छौ भनेर यो विदेशी दलाल भएका नेताहरूको विरुद्ध कर्मचारी पनि लड्नुपर्ने स्थिति छ, नत्र त देशै रहँदैन, यो स्थिति छ। त्यसपछि प्रधानमन्त्रीले बोल्दा हिजो कुर्सी खाली। अब प्रधानमन्त्रीलाई प्रधानमन्त्रीको रूपमा मानेकै छैन, उप प्रधानमन्त्री तिनवटा छ, कोही थिएन, मन्त्रीहरू थोरै, अनि आफै बोल्न थाले यहाँ त खोइ कोही आएन भनेर। त्यो त आफू बोल्न जानुभन्दा अगाडि सबैलाई हाजिर गराउनु पर्यो नि, सबै आउनु अनि म बोल्छु भनेर, त्यो भन्न नसक्ने। त्यसकारण यस्तो कमजोर प्रधानमन्त्रीले हाम्रो देशको नेतृत्व गर्न सक्दैन र उसलाई कसैले तेरपुस लगाएको पनि छैन। अब 32वटा सिट छ, अब 80 र 90वटा सिटले नेतृत्व गर्न पाएन, उसलाई टेरेकै होइन। अब उसलाई फेरि प्रधानमन्त्री भए पुग्छ, कहिले एमालेसँग मिल्ने, कहिले काङ्ग्रेससँग, फेरि सरकार परिवर्तनको कुरा छ। भनेपछि यस्ता नेताहरू लायकै होइन भन्ने कुरा नेपाली जनतालाई हामीले राम्रोसँग बुझाउनु जरुरी छ। र त्यसपछि अब सार्वजनिक ऋण 70-71 सालमा 5 खर्ब 48 अर्ब, अहिले 80-81, 10 वर्षपछि 24 खर्ब। खोइ के भयो? सारा युवा विदेश पठायो, सारा खानी विदेशीलाई दियो, पानी जति विदेशीलाई दियो, यत्रो ऋण आयो, कसले खायो? अब जनताले तिर्नुपर्ने, यो ऋण सबै हामी जनताले तिर्नुपर्ने। अब बजेट बनायो, ऋणबाट आएको बजेट, अलिकति अनुदानबाट आएको, अनि जनताले तिरेको कर, मन्त्रीको पेवा जस्तो। अब भौतिक मन्त्रीले धनुषामा आफ्नो जिल्लामा 8 अर्ब, अनि उसलाई मन्त्री बनाउने नेताको जिल्ला झापामा 7 अर्ब, दुईजनाको भाग 15 अर्ब। अनि खोइ त अरू जिल्लाको निर्वाचन क्षेत्रको भनेर त्यहाँ धेरै सांसदले सोधे, अब जवाब छैन। फेरि संसद कस्तो, अब बहुमतले पास गरिदिने, त्यहाँ बोले पनि सरकारका सांसदहरूले बोले पनि हात उठाऊ हुन्छ भनेलाई हुन्छ भनेपछि यही बजेटलाई हुन्छ भनेर पास गरिदिने हो। अहिलेसम्म चलिरहेकै यही हो। त्यसकारण हामीले भन्यौँ सरकारको बजेटलाई अथवा जनताको कर, विदेशीको अनुदान र ऋणलाई आफ्नो बपौटी जस्तो आफ्नो जिल्लामा लानेलाई त्यही जिल्लाको वडाध्यक्षमा पठाइदिने, यहाँ मन्त्री राख्नु हुँदैन भनेर हामीले यो कुरा पनि राख्यौँ। अब संसदबाट समाजवाद आउँदैन, प्रधानमन्त्रीले समाजवाद ल्याउने भनेर बोलिरहेछन्, जनतालाई धोका दिने। यो बन्दोबस्तमा अब हुन त समाजवादको कुरा नेपाली कङ्ग्रेसले उठाएको हो। सरकारमा सुरुदेखि समाजवाद उठाउने नेपाली कङ्ग्रेस संसदबाट उसले पनि लेखेकै हो, राष्ट्रियता, समाजवाद, प्रजातन्त्र भनेर। अब एमाले, काङ्ग्रेस, माओवादी, यो एकीकृत समाजवादी, माधव नेपालजीको सबै पार्टीहरू संसदबाट समाजवाद ल्याउने भनेर जनतालाई धोका दिँदैछन्। विदेशी पुँजी ल्याउने भयो यिनीहरूको तयारी। विदेशी पुँजीले के हुन्छ, हाम्रो देशभक्त उद्योगी व्यापारीहरू नाङ्लो पसलमा परिणत हुनेछ। विदेशी पुँजीले खान्छ खान्छ, अघि कुरा अलिकति राखेँ मैले, देश पनि खान्छ। बेलायतले भारतलाई 210 वर्ष शासन गरेकै हो। अब नेपालमा त्यो दिन आउँदैछ। यो निजीकरणको नाउँमा विदेशी पुँजीलाई दिने, औद्योगिक क्षेत्रहरू अनि यो सेज भनेर विशेष आर्थिक क्षेत्र, यो सबैमा विदेशी पुँजी ल्याउने तयारी छ। अब त्यहाँ बिजुली लानु पर्यो, बाटोघाटो बनाउनु पर्यो हाम्रो बजेटले। अब विद्यालय शिक्षाको बारे हामीले विद्यालय शिक्षा निःशुल्क र अनिवार्य, विश्वविद्यालय शिक्षा निःशुल्क गर्नै पर्छ अनि विद्यार्थी यही पढ्छन् र उत्पादन श्रमसँग जोडेको शिक्षा जरुरी छ र राम्रो शिक्षक चाहिन्छ। जस्तो बिउ राम्रो भए उत्पादन राम्रो हुन्छ, शिक्षक राम्रो हुनु पर्यो। र अर्को सिस्नो रोपेर तुलसी उम्रन, राम्रो शिक्षक नभएसम्म राम्रो विद्यार्थी तयार हुँदैन। त्यसकारण राम्रो विश्वविद्यालयका राम्रो विद्यार्थीहरूलाई शिक्षक बनाउनु पर्छ भनेर हामीले भन्यौँ। अहिले शिक्षा मन्त्रालयको यो नीति कार्यक्रममा के आयो भन्दाखेरि अस्ति इङ्ग्लिस, म्याथ, विज्ञान यो तिनवटा विषयमा विद्यालयमा पनि टिचर छैन भनेर त्यो लेखेकै छ यो बजेट वक्तव्यमा। भनेपछि देशैभरि इङ्ग्लिस, म्याथ र साइन्सको राम्रो शिक्षक नभएको त सरकारले स्वीकार गर्यो।
अब भक्तपुरबाट हामीले सुरु गरौँ, शिक्षक, राम्रो शिक्षक तयारी गरौँ। शिक्षक कलेजमा पढ्ने विद्यार्थीहरूलाई शिक्षक बन्न उत्साहित गर्नुपर्छ। अब अहिले सबैलाई अब सजिलोमा म्यानेजमेन्ट, त्यसपछि कि अलि राम्रो पढ्नेले साइन्स पढेर अरू प्राविधिक विषय पढ्ने, अरू विदेश जाने, यो जुन छ यसलाई हामीले राम्रो शिक्षक बनेर देशको नयाँ पुस्तालाई तयार गर्ने भनेर हामीले भक्तपुरबाटै सुरु गर्न सक्छौँ। यसलाई यतातिर पनि ध्यान दिउँ। र सङ्घ र प्रदेशले स्थानीय तहको विकासको काममा हस्तक्षेप गर्नु हुँदैन, यो प्रजातन्त्र विपरीत हो। यो स्थानीय तहको स्वायत्तता र विकेन्द्रीकरणको विपरीत हो। विकास निर्माणमा गर्न पाइँदैन हस्तक्षेप। र विकास निर्माणमा स्थानीय जनताको सहभागिता, श्रमदान सहितको उपभोक्ता समिति मार्फत आर्थिक अनुशासन, मितव्ययी र पारदर्शी रूपमा सम्पन्न गर्नुपर्छ विकास निर्माणको काम। र यसमा सबै जनप्रतिनिधि र नगरवासीहरू निरन्तर लागि बढ्नुपर्छ। अब त्यसो भए ठेक्कापट्टाको लागि ठेक्का लिनेहरू के गर्ने भन्ने होला। यो ठेक्कापट्टामा अब ए ग्रेड बी ग्रेडको ठेक्कादारहरूले नै अरबौँ अरब खरबौँ रुपियाँको ठेक्का कब्जा गरेर बसेको भनेर खुलासा भएकै छ। त्यसकारण हामीले स्थानीय जनतालाई नै विकास निर्माणमा सहभागी गराउनेतिर हामीले जोड दिनुपर्छ। र देशको कतिपय अस्पतालमा स्वास्थ्य उपकरण उपयोग नभई थन्काइएको भनेर आएको छ र हाम्रो भक्तपुरको कुनै पनि अस्पतालमा यस्तो स्थिति आउन दिनुहुन्न। र त्यस्तै तातोपानी नाकामा वर्षौँदेखि रासायनिक मल थन्काइएको भनेर पनि खुलासा भयो। अब किसानले मल पाएको छैन, नाकामा मल त्यतिकै। सरकारले त 24 घन्टामा त्यस्तो मल थन्किएको ल्याउन सक्नुपर्ने, तर माफियाहरूले सरकारलाई प्रभाव पार्ने भएको हुनाले यो अहिलेको यी सरकारहरूले यस्तो काम गर्न नसकेको हो। र स्वार्थ छन् यो सरकारमा, स्वार्थ भएकाहरू भए सरकारमा गएकाहरू, अब स्वार्थ नभएको भए, निडर भएको भए त यस्तो समस्या त 24 घन्टामा समाधान हुन्थ्यो नि। अब सरकारी जग्गा पोखरी संरक्षण हुनुपर्ने, व्यक्तिको नाममा दर्ता। हिजो पनि एउटा खुलासा भयो, गिरिबन्धुमा प्लटिङ भएको नसेलाउँदै यो काभ्रेमा पतञ्जलीले 800 चान्चुन रोप्ने जग्गा लिएकोमा 300 चान्चुन जग्गा प्लटिङ गर्नलाई बेच्यो भनेर। अब पतञ्जली पनि त्यतातिर लाग्यो, गर्नै नहुने। अनि मन्त्रीसँग हामीले प्रश्न पनि सोध्यौँ, गिरिबन्धुको पनि हुन सक्दैन, पतञ्जलीको पनि हुन सक्दैन। मुखले त बोल्यो, काम त त्यहाँ डोजर चलिरहेछ नि। उता गिरिबन्धुको कति बिघा जग्गा बेचिसकेको छ, 51 52 साल 53 सालदेखि बेच्दै आएको रहेछ गिरिबन्धुको जग्गा। फेरि यो सट्टापट्टा गरेर सम्पूर्ण जग्गा बेच्ने तयारी गरेको यो खुलासा भएको हो अहिले गिरिबन्धुको। र त्यस्तै अब खानेपानीको विषयमा खानेपानीको मुख्य स्रोत भक्तपुरको नगरकोट र बागेश्वरी हो। मेलम्ची त अब भरपर्दो छैन। मेलम्चीमा हामीले पनि बुझ्यौँ, त्यहाँ त जान पाएको छैन मुहानसम्म। बुझ्दाखेरि त्यो ढुङ्गा बर्खामा गिटी ढुङ्गा पहिरो आउने ठाउँ रहेछ। त्यो हाम्रो पानी नदीको पानी पस्ने त्यो मुखमै ढुङ्गा गिटी बगेर पुरिएको रहेछ अहिले। अब त्यो पुरिएकोले त्यसलाई सफा गर्नलाई अरबौँ अरब लाग्ने भएकोले त्यतिकै छ त्यो। त्यो मुहान बनाउँदाखेरि अलि माथि 500 मिटर माथि बनाएको इन्टेकबाट मुखबाट अहिले यो पानी आएको, त्यो त कच्चा हो। अब फेरि 5-6 अर्ब रुपियाँ खर्च गर्नुपर्छ भन्ने आएको छ। अब त्यो 5-6 अर्ब पनि फेरि पुरिने हो कि। त्यसकारण त्यस्तो ठाउँमा बनाउनुभन्दा अगाडि धेरै अध्ययन गर्नुपर्ने। अनि यही काठमाडौँकै उपत्यकाकै वरिपरिको पानीलाई स्रोतलाई संरक्षण गर्ने, पानी आउने जातको रुख रोपेर पानीको स्रोत बढाउनु पर्ने विषय हामीले सुरुदेखि उठाएको। अब यो वर्ष पनि हामीले उठायौँ र बजेटमा अलिकति यो के महादेव खोला 5 लाख भनेर लेखाएको छ। पहिला पनि कति 1 करोड भनेर लेखाएको थियो, पैसा पनि आएन, काम पनि भएन। अहिले फेरि 5 लाखको कुरा छ। अब 5 लाखले के काम हुन्छ? अरबौँ अरब आफ्नो निर्वाचन क्षेत्रमा लाने मन्त्रीहरूले जनताको यो समस्यालाई व्यवस्था गरेको हामी देख्छौँ। र यो नगरकोट र बागेश्वरीको जङ्गल संरक्षण गर्ने, अब बागेश्वरीमा भङ्गेरी डाँडा भन्ने छ, त्यहाँ मजुवा भन्ने ठाउँ, त्यो मजुवाको जङ्गल काटेर त्यहाँ रग्बी खेल मैदान भन्ने बनाएको। यही त्यसैले अहिले पानी पर्ने बित्तिकै त्यसको हिलो यो खोलामा आउने र त्यसैको पानी हाम्रो घर घरमा आउने स्थिति अहिले भइरहेको। त्यसकारण त्यो रग्बी खेल मैदान बनाउनै नहुने, म प्रदेशको पैसा ल्याएर बनायो, केही मान्छेले त्यहाँ जग्गा किनेको रहेछ। अब यहाँ त कस्तो छ अहिले, पहिला जग्गा किन्ने, त्यसपछि त्यहाँ बाटो लाने अनि जग्गा बेचिदिने। त्यसमा कतिपय संसद सदस्यहरू पनि लागेका छन्। यो ठाउँमा यो चाहियो त्यो चाहियो भन्छ, पछि बुझ्दाखेरि उसको जग्गा त्यहाँ पहिले नै किनिसकेका हुन्छ, बाटो चाहियो पुल चाहियो भन्नेहरूले। त्यसरी जनतालाई ठग्ने काम यो भइरहेको छ। केही ठेकादारहरू छन् सांसदहरू, ए ग्रेडदेखिका ठेकादार कति 5-7 जना त एक श्रेणीको क श्रेणीको ठेकादार छन् संसद सदस्य। अब दुवाकोटको सडक 5 वर्षसम्म त्यो केही काम भएन। अनि हामीले भन्यौँ यो ठेकादारलाई कारवाही गर्नु पर्यो भन्दाखेरि एकजना आएर मै हुँ ठेकादार भनेर आयो संसद सदस्य। अब नगरकोटको सडक पनि त्यस्तै अहिलेसम्म राम्रो बनाएको छैन। यसमा हामीले कामको सूची बनाउँदाखेरि थोरै बनाउने, एक एक वर्षको र गरेर देखाउने, यो राम्रो हुन्छ। अहिले सङ्घको यो सरकारको बजेटमा पनि सूची धेरै छ, धेरैले यो कामै हुँदैन, खालि देखाएको मात्रै हो भन्ने आलोचना छ। त्यसकारण हामीले कामको सूची थोरै बनाऊँ र सम्पन्न गरेर देखाउँ। जनताको विश्वास यसरी नै प्राप्त हुने हो, जनताको सेवा यसरी नै हुने हो। र प्राथमिकतामा सङ्घमा हामीले कृषि, शिक्षा, ऊर्जा, स्वास्थ्य, पर्यटनमा जोड दिँदा उपयुक्त हुन्छ। अब यो पूर्वाधार भनेर खालि यो फास्ट ट्र्याक किन बनाउनु पर्यो भनेर सोद्धा यो काठमाडौँबाट बाह्रको भयभरको मान्छे यहाँ आयो, अब इन्डियाबाट दाल चामल तरकारी ल्याउनलाई फास्ट ट्र्याक चाहियो, त्यस्तो पनि तर्क हुन्छ। यहाँ खानै पाउँदैन नत्र, त्यसैले फास्ट ट्र्याक बनाएर बिहान लोड गरेको 2 घन्टामै काठमाडौँमा ल्याउनु पर्यो। अब कति लाग्छ भन्दाखेरि 5 खर्ब, अब पुरा हुन्जेल 10 खर्ब पुग्ने हो कि, सुरुमा 50 अर्बको इस्टिमेट रहेछ। त्यसकारण उद्देश्य नै मिल्दैन, ठुल्ठुलो योजनाको उद्देश्य नै मिल्दैन। 5 खर्ब रुपियाँले त कृषिमा आत्मनिर्भर बन्न सक्छौँ हामी। 5 खर्ब रुपियाँले विदेश गएका सबै युवालाई नेपालमै पढाइ दिन सक्छौँ, अस्पताल अन्तर्राष्ट्रिय स्तरको बनाउन सक्छौँ। त्यस्तै अब शिक्षासँगै रोजगारी पनि दिनुपर्छ हामीले। अब रोजगारी नभएपछि पढेर के गर्ने भन्ने हुन्छ। सोभियत सङ्घमा पढेर आउनुभए इन्जिनियर रामबिन्दु श्रेष्ठसँग हामीले अलिकति अस्ति कुरा गर्दा उहाँ पढ्दै गर्दाखेरि त्यहाँको रुसी विद्यार्थीहरू सबैलाई तिमी यहाँ आउनु, तिमी यहाँ आउनु भनेर सबैको पढ्दा पढ्दै बोलाइसकेका रहेछ। सरकारले त्यो बन्दोबस्त गरिसक्यो। त्यसकारण हामीले पढाइ सँगसँगै देशभित्र रोजगारी दिने यो विषय पनि एकदमै महत्त्वपूर्ण छ। अब राष्ट्रिय परिचय पत्रको कुरा अब हाम्रो प्रशासकीय अधिकृतज्यू जिल्लाको हुनुहुन्छ, वडामा तस्बिर खिचेका ज्येष्ठ नागरिकहरूको अब त्यो ठेकेदारलाई भुक्तानी पनि भइसक्यो र त्यो विवरणै अहिले पट्टो भएन, फेरि चाहिँ फोटो खिच्न सिडिओ कार्यालय बोलाउनु पर्यो भन्ने आएको छ। अब ठेकेदारले भुक्तानी लिइसकेको विवरण त गृह मन्त्रालयसँग हुनुपर्ने हो। यो त फेरि यसमा यस्तोमा कोही दोषी नहुने भए भोलि अर्को अर्को विवरण पनि हराउला नेपालको। त्यसकारण यो विषय हामीले गृहमन्त्रीसँग प्रश्न त गऱ्यौँ अस्ति, उहाँले यसको स्पष्ट जवाफ दिनु भएन। र पुनः एकपटक म यो परिषदको सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।